सँगैको साथी हवाई जहाजमाथि सालैजु सालैजु म भैँसी गोठालो, सालैजु सालैजु म भैँसी गोठालो।
अहिले हामी गायक तथा सङ्गीतकार पूर्ण गुरुङको घरमा आएका छौँ।
सङ्गीत बिना त मेरो केही पनि छैन। म बिहान उठेदेखि तपाईँको 3:30 बजी उठ्छु सधैँ। म जस 1.5 घन्टा जति चाहिँ योगासन गर्छु।
पूर्ण गुरुङ चाहिँ अहिले अस्वस्थ हुनुहुन्छ, उहाँलाई चाहिँ हामी भेट्न जाँदैछौँ।
दुइटै तपाईँको जब ड्यामेज नभएसम्म थाहा हुँदैन यो किडनी बिरामी भने, किडनी यस्तो भयो भने थाहा हुँदैन। यहाँहरूको जहिले पनि म सहयोग साझा यहाँहरूको माया प्रेम चाहिँ म को एकदम अपेक्षा गर्छु। हे पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट पानसमा बत्ती बालेको।
तपाईँको समयमा अलिकता ब्रिटिस लाहुरेको छोरो गीत पनि गाउने, अब धेरै ठाउँमा चर्चा पनि भएको, युवतीहरूले त तपाईँलाई पछि नै लाग्थ्यो होला होइन त्यो समय?
हजुर, त्यो त अब
मेरो माया नम्बरी सुन जस्तो, पूर्णिमाको उदाउनी जुन जस्तो, घर हाम्रो भक्तपुर।
शरीर सबभन्दा ठुलो रहेछ। शरीरलाई चाहिँ एकदम तन्दुरुस्त राख्नुपर्छ। तपाईँले काम जिन्दगीभर तपाईँ चाहिँ स्वस्थ भयो भने त्यो नै राम्रो रहेछ।
दर्शकवृन्द, अहिले हामी गायक तथा सङ्गीतकार पूर्ण गुरुङको घरमा आएका छौँ। लोकगीत क्षेत्रमा ठुलो योगदान दिनुभएका पूर्ण गुरुङ चाहिँ अहिले अस्वस्थ हुनुहुन्छ, उहाँलाई चाहिँ हामी भेट्न जाँदैछौँ। नमस्कार है सबैजनालाई। गायक पूर्ण गुरुङ हुनुहुन्छ। हामी उहाँसँग विशेष गरेर उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ लगभग केही वर्षदेखि, उहाँको घरमा हामी आएका छौँ, उहाँसँग कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ तै।
धन्यवाद। यहाँलाई पनि एकदम धेरै धेरै welcome छ। यहाँ आउनुभयो, आफ्नो एकदम यत्रो बिजी भएर पनि यहाँ आइदिनु भयो, यसको लागि चाहिँ म यहाँलाई आफ्नो मनमुटुबाट आभार प्रकट गर्दछु।
हजुर हजुर, लगभग 2061 सालदेखि चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ होइन?
हजुर
अहिलेसम्म पनि अझै एउटा देशको एउटा गहना मान्छे त्यति स्वस्थ रूपमा आफ्नो कामहरू आफ्नो कलाहरू प्रदर्शन गर्न सक्नु भएको छैन।
हजुर हजुर।
अहिले चाहिँ कस्तो छ तपाईँलाई?
अहिले चाहिँ जस डायलिसिस गराएको छु होइन, अहिले आफूलाई चाहिँ एकदम जस आफ्नो मनोबल बढाएको छु।
हजुर।
बिहान आफूले एक्सर्साइजहरू योगाहरू गर्छु, खानपिनमा धेरै ध्यान दिन्छु म होइन। यसो माछा मासुहरू खाँदा म शाकाहारी हो, शाकाहारी डायलिसिस गराएर जस आफूलाई तन्दुरुस्त चाहिँ राखेको छु। जे होस् सङ्गीतले गर्दा आफू चाहिँ जे होस् एकदम फ्रेस छु अहिले, हल्का फ्रेस छु।
तपाईँ चाहिँ गजलकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, त्यसै गरी एउटा कलाकार, सङ्गीतकार होइन, एरेन्जर हुनुहुन्छ।
हजुर,
तपाईँलाई गजलहरू चाहिँ कतिको याद हुन्छ? तपाईँलाई हिजो गजलहरू पनि धेरै गाउनुभयो, अहिले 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 चाहिँ एउटा गजल सुनाउन सक्नुहुन्छ थोरै?
याद छ मलाई, सकिन्छ। हजुर हजुर।
तपाईँलाई मन परेको एउटा चाहिँ सुनाइदिनुहोस् न।
कुन चाहिँ नेपाली
हजुर।
हुन्छ, मैले आफूले कम्पोज गरेको छु। गजल भन्नाले यो चाहिँ अलिक आधुनिक गीत हो यो है। सुगन्धसँगै रमेर हेरे सुन्दर एउटा फुल, त्यो फुल टिप्नु भएछ आखिर जीवनकै ठुलो हो, जीवनकै ठुलो हो। सुगन्धसँगै रमेर हेरे सुन्दर एउटा फुल, त्यो फुल टिप्नु छ आखिर जीवनकै ठुलो भो, जीवनकै ठुलो भो। आशाको दियो निभेछ केवल चैते हुरीले, आशाको दियो निभेछ केवल चैते हुरीले। अधुरो नाता अधुरै रह्यो, काट्यो झन् छुरीले। अधुरो नाता अधुरै रह्यो, काट्यो झन् छुरीले। एक्लो छु म देख्दछु सधैँ विरोधमा ठुलो हो, त्यो फुल टिप्नु भएछ आखिर जीवनकै ठुलो हो, जीवनकै ठुलो हो।
तपाईँ त स्वर सम्राट नारायण गोपालसँग पनि सँगै चाहिँ गाउने एउटा त्यो समय पनि मिलेको मान्छे। नारायण गोपालज्यूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? भेटघाट कस्तो हुन्थ्यो तपाईँहरूसँग? कुराकानी के गर्नुहुन्थ्यो उहाँले?
कुराकानी भने उहाँसँग कुराकानी त त्यस्तो भएन होइन, तर उहाँ चाहिँ उहाँको गीत चाहिँ एकदम म एकदम उहाँको चाहिँ फ्यान हो, वरिष्ठ कलाकार, उहाँ त एकदम वरिष्ठ गायक हुनुहुन्छ होइन। उहाँहरूबाट चाहिँ म एकदम उहाँबाट प्रेरित भएर मैले चाहिँ उहाँ पहिला धेरै पहिला अगाडि आजभन्दा सानै म टिनेजै हुँदाखेरि उहाँ चाहिँ भैरहवामा आउनुभएको थियो, सिद्धार्थ हलमा उहाँको कार्यक्रम थियो। हरिकृष्ण दाई, हाम्रो के अरे मदन कृष्ण दाई हुनुहुन्थ्यो, उहाँहरू आउनुभएको थियो।
हजुर।
त्यतिखेर नारायण गोपाल साँझ थियो, त्यो बेला मैले एउटा गीत गाएको थिएँ। त्यो गीत त्यतिखेर उहाँको अगाडि गाउँदाखेरि मलाई चाहिँ जस त्यतिखेर म एकदम कम्पन भएको थिएँ, मलाई चाहिँ एकदम जस वरिष्ठको अगाडि गाउँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ।
तपाईँले नारायण गोपाल दाईसँग पनि उहाँ गुरुसँग पनि गाउने चाहिँ अवसर मिल्यो तपाईँलाई।
हजुर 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 हजुर, त्यो एउटा त्यो गीत म एउटा सुनाउँछु है त। विश्वास गर मेरी मायालु, मैले धोका दिएको छैन। विश्वास गर मेरी मायालु, मैले धोका दिएको छैन। बुझिदेऊ मेरी मायालु, यो परिस्थितिको दोष हो। विश्वास गर मेरी मायालु, मेरी मायालु। यो गीत गाएको थिएँ मैले। हजुर
तपाईँ चाहिँ किडनीको बिरामी हुनुहुन्छ, ट्रान्सप्लान्ट पनि एकचोटि गरेर फेरि तपाईँको चाहिँ फेरि अहिले पुनः ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ।
हजुर
हेर्दाखेरि तपाईँ त्यस्तो बिरामी जस्तो पनि देखिनुहुन्न खासै।
हजुर।
यो सङ्गीतले नै हो सबै तपाईँलाई स्वस्थ बनाएको?
सङ्गीतले त मलाई एकदम मेरो प्राणै धानेको छ होइन। सङ्गीत बिना त मेरो केही पनि छैन। म बिहान उठेदेखि तपाईँको 3:30 बजी उठ्छु सधैँ।
हजुर।
म जस 1.5 घन्टा जति चाहिँ योगासन गर्छु, ध्यान बस्छु होइन।
हजुर।
अनि तपाईँको सङ्गीत यहाँ मेरो शिष्यहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले क्लास लिन्छु होइन, उहाँहरूलाई चाहिँ जस सिकाउँछु, सङ्गीतहरू सिकाउँछु। त्यसपछि म चाहिँ खानपिनमा चाहिँ म बढी म एकदम जे पाए त्यही खाँदिनँ। तपाईँको प्योर भेजिटेरियन हो, शाकाहारी, तपाईँको माछा मासु खाँदिनँ। त्यसले गर्दा चाहिँ आफूलाई चाहिँ यस सङ्गीत योगाले गर्दा नै मलाई चाहिँ अहिलेसम्म चाहिँ जस ठुलो चाहिँ एकदम टेवा दिएको छ र म आफूलाई चाहिँ तन्दुरुस्त जस्तो लाग्छ। त्यति हो, अलिकति डायलिसिस गर्नुपर्छ, नत्र भने त अरू त ठिकै छ।
औषधिहरू केही खानु पर्दैन अहिले चाहिँ तपाईँलाई?
औषधिहरू मैले केही खाँदैन, एउटा जस ग्यास्ट्रिकको औषधि चाहिँ खान्छु बिहान बेलुका, अन्त अरू त म केही खाँदिनँ। हजुर।
यस्तो किडनीको समस्या भएर पनि तपाईँ नै होला एउटा केही औषधि खानु नपर्ने होइन?
हजुर हजुर
विशेष गरी धेरैले चाहिँ सुगरको औषधि खानुहुन्छ, कतिपयले चाहिँ प्रेसरको खानुहुन्छ, तपाईँले चाहिँ केही औषधि खानु पर्दैन, सबै औषधि नै तपाईँको यही सङ्गीतै हो।
हजुर हजुर हजुर। सङ्गीत म ईश्वरप्रति म बढी उस के अरे आस्थावान छु, ध्यान गर्छु भगवान्प्रति, त्यसले गर्दा पनि होला मलाई चाहिँ होइन।
हजुर।
जे होस् अहिलेसम्म जे होस् एकदम राम्रै छ।
तपाईँ चाहिँ यो किडनीको चाहिँ यो के भन्छ त्यो ब्लड चेन्ज गर्नेलाई के भन्छ?
हजुर, ब्लड चाहिँ होइन, डायलिसिस हुन्छ, डायलिसिस।
डायलासिस। डायलासिस गर्न पनि तपाईँ आफै जान सक्नुहुन्छ, आफै मोटरसाइकल चलाएर जानुहुन्छ?
आफै जान्छु, मोटरसाइकल चलाएर जान्छु, मोटरसाइकलमै आउँछु। डायलिसिस गर्ने दिनमा चाहिँ अलिकति विक हुन्छ, किनभने अब हाम्रो त्यहाँ पानीहरू जति शरीरमा पानी खाएको पानी हाम्रो चाहिँ डायलिसिस भनेको नि शरीरमा भएको रगतबाट पानी चाहिँ फिल्टर गरेर रगतलाई फेरि पठाउने हो होइन। त्यो गर्दा चाहिँ अलिकति अब जस्तै 3 लिटर 4 लिटर पानी कति बढी पानी बढेछ त्यो पानी निकाल्दा अलिकति एक दिनै निकाल्न पऱ्यो, त्यसले गर्दा अलिकति विक चाहिँ हुन्छ होइन। त्यसपछि घरमा आएर एकछिन रेस्ट गरेर खानासाना खाएपछि ठिकै हुन्छ।
3:30 बजी उठ्न सक्नुहुन्छ डेली?
म सधैँ मेरो अलार्म 3:30 बजीकै बज्छ जहिले पनि।
यो चाहिँ के तपाईँको यो एउटा डिसिप्लिन हो कि यो हेल्थ मेन्टेन हो कि कस्तो हो यो?
हो, अनुशासन हो। होइन, म बच्चादेखि नै पहिलेदेखि नै म धार्मिक उसमा म खास भजनमा साई भजनदेखि लागेको म साई भजनमा पहिलेदेखि नै हाम्रो चाहिँ बिहान 4 बजे शुभ के अरे
शुभ समय।
4 बजे चाहिँ हाम्रो सुप्रभातम हुन्छ होइन।
अह
भजनको चाहिँ हाम्रो यो टोलमा चाहिँ हामी चाहिँ भजन गाएर चाहिँ मानिसहरूलाई चाहिँ सुनाउँदै हिँड्ने 4 वर्षदेखि 4 बजेदेखि भने त्यो पहिलेदेखि 3 बजे 3:30 बजे उठ्ने बानी पहिलेदेखि थियो बच्चादेखि।
अह
त्यसमा पनि मेरो बुवा चाहिँ फेरि आर्मीको हुनुहुन्थ्यो।
अह
घरमा चाहिँ हाम्रो टाइम टु एकदम टाइम टु टाइम उठ्ने, टाइम टु टाइम सुत्ने होइन। त्यसले गर्दा चाहिँ त्यो सायद आदत त्यो परेको होला बानी, त्यसले गर्दा चाहिँ अहिले पनि मलाई त्यस्तै छ होइन। म उठ्छु, योगा गर्छु 3:30 बजी उठेर, त्यसपछि म चिया खान्छु। चिया पनि धेरै खानुहुन्न हामीले, पानी पनि धेरै खानु हुँदैन होइन। यो बिरामीले थोरै एकदम मिलाएर खाने, थोरै चिया खाने, थोरै पानी खाने, अनि त्यसपछि तपाईँको सङ्गीत सिकाउने। अनि टाइम टु टाइम खाना, म खाना चाहिँ म एकदम टाइम टु टाइम हो। बिहान मेरो चाहिँ 8देखि 9 बजीसम्म, बेलुका 5देखि 6 बजीसम्म ट्याक्क टाइममा खान्छु म खाना चाहिँ। त्यसले गर्दा नि अलिकति हेल्थ चाहिँ राम्रो भएको छ। हजुर।
भनेपछि अहिलेसम्म तपाईँले गाएको, सङ्गीत भरेको, एरेन्ज गरेको गरेर कति गीत चाहिँ तपाईँले नेपाली बजारमा चाहिँ पस्किसक्नु भएको छ?
देउडा गीतहरू तपाईँको देउडा गीतहरू गरेँ, काठे गीतहरू, पश्चिमी गीतहरू, तपाईँको आधुनिक गीत यताउति गरेर जस 10-12 हजार चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ हजुर हजुर एरेन्ज गरिसकेको छु।
10-12 हजार नै चाहिँ तपाईँले नेपाली बजारमा चाहिँ पस्किसक्नु भएको छ।
हजुर हजुर
भनेपछि बढी तपाईँको एकदमै धेरै गीतहरू चाहिँ चर्चामा छ।
हजुर
अझै पनि त्यो मध्ये पनि हामीले सुनेको, आम दर्शकले सुनेको धेरै पनि होला। हामीले सुनेको चाहिँ चञ्चले रहेछ तिम्रो जमाना भन्ने खालको गीत होइन, यो लगभग चुट्का गीत होला।
हजुर
पानसमा बत्ती बालेर पनि एकदम हिट गीत नै हो होइन।
हो
त्यसै गरी घर हाम्रो रामेछाप भन्ने पनि एकदमै यो एकदमै चर्चामा आएको, हरेक बच्चादेखि वृद्धसम्म चाहिँ यो सुन्दै आएको गीत।
हो हो हो।
त्यसै गरी राईझुमा झुमा क्यारम भन्ने खालको गीत पनि एकदमै चर्चामा आएको। एउटा गीत चाहिँ यो अलिकति सुनाइदिनु न, यो तपाईँको सुरुमा चाहिँ चञ्चले रहेछ तिम्रो जमाना चाहिँ अलिकति सुनाइदिनु त, यो अलिकति चुड्का जस्तो पनि छ।
कस्तो लाग्यो चञ्चले यो उमेरमै मलाई रोग, रातमा निन्द्रा लाग्छ दिनमा भोक, नाकमा फुली मन भयो खुदोली, नाकमा फुली मन भयो खुदोली। थोडा मलाई चाहिँ सम्झना आउँछ होइन।
यो कति सालतिरको गीत हो?
साल त त्यही 72 त्यो
ठ्याक्कै सम्झिन गाह्रो छ होइन?
यो जो भुइँचालोभन्दा अगाडिको कुरो हो यो चाहिँ 64 65 त्यो यस्तै थाहा थियो।
हजुर।
हजुर।
घर परिवारले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई यो बिरामी अवस्थामा चाहिँ?
बिना अवस्थामा जे होस् अब ठिकै छ, अब उनीहरूले चाहिँ जे होस् सपोर्ट हुँदा पनि जे होस् माया गरिराख्नु भएको छ। हजुर।
तपाईँको विद्यार्थीहरूले पनि, सङ्गीतमा लाग्नु भएको विद्यार्थीहरूले पनि धेरै माया गर्नुहुन्छ नि तपाईँलाई।
ए विद्यार्थीहरूले धेरै माया गर्नुहुन्छ मलाई, विद्यार्थी।
देश विदेशबाट तपाईँलाई भेट्न, तपाईँलाई चाहिँ एउटा गुरुको रूपमा चाहिँ मान्न सबै चाहिँ तयार हुनुहुन्छ।
अँ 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 मैले बिर्सिसकेको मेरो शिष्यहरूले पनि मलाई सम्झेर आउनुभएको थियो हस्पिटलमा भेट्नलाई होइन। मैले चाहिँ त्यो उहाँहरूको चाहिँ नाम हेरेर मात्रै थाहा पाएँ। म त त्यतिखेर अचेत थियो, 3 महिना त्यो अचेत थियो होइन। तर उहाँहरू चाहिँ कहाँ कहाँबाट आउनुभयो, पछि मैले नाम जुन चाहिँ फाइलमा नामहरू हेर्दाखेरि चाहिँ उहाँलाई सम्झेँ होइन। कति त मैले बिर्सिसकेको थिएँ नि है, त्यो बिरामीले गर्दा पनि बिर्सिएको हुनसक्छ होइन। तर गरेँ मैले चाहिँ पछि उहाँलाई चाहिँ अब अझै भेट त भएको छैन, फोन अब आउँदै हुनुहुन्छ कतिजना होइन, सम्झेर आउनुहुन्छ, भेट्नुहुन्छ, उहाँहरूसँग भेट चाहिँ हुन्छ।
तपाईँको समकालीन चाहिँ एउटा साथीहरूको रूपमा चाहिँ गायक गायिकाको रूपमा लिन पर्दा चाहिँ अहिले चाहिँ ठ्याक्कै सम्झना चाहिँ को को आउँछ तपाईँलाई?
म चाहिँ विशेष गरी अब तपाईँको त्यतिखेर मेरो साथीहरू हामी चाहिँ भनौँ न सँगसँगै गाएर हिँडेको, अब हाम्रो के अरे राइस पाइलारहरू होइन, अब हाम्रो के अरे हाम्रो के अरे नारायण माझीहरू, उहाँहरूसँग होइन, उहाँहरूसँग चाहिँ म बढी हिँडेको होइन। अरू पनि छ हाम्रो थुप्रै छ साथीभाइहरू, अहिले सम्झिन सकिनँ मैले होइन।
दिलीप रायमाझीहरू उहाँहरू चाहिँ तपाईँको गीतमा नाच्नुहुन्थ्यो कल्चरमा।
ए दिलीप रायमाझीहरू त उहाँहरू हामी चाहिँ कल्चरमा हामीले गाउँथ्यौँ, उहाँहरू नाच्नुहुन्थ्यो। त्यस हामी अल नेपाल टुर पनि गएँ, सिक्किम उता तपाईँको के भन्छ काश्मीर पनि गएको थिएँ सँगै प्रोग्रामहरूमा होइन। उहाँहरू नाच्नुहुन्थ्यो। म र हाम्रो सुरेश अधिकारी हाम्रो साथी हुनुहुन्छ, हामी सँगै गाउने होइन।
हजुर।
उहाँ र मैले गाउँथेँ केटामा कल्चर गीतहरू। आज त गुन्दैनी माथि भोलि त 6 बजे रेलमाथि भन्ने यस्तो गीतहरू हामी गाउँथेँ, कल्चर गीतहरू। त्यसमा उहाँहरू नाच्नुहुन्थ्यो।
हजुर।
पप्पु पुन्नुहुन्थ्यो, जोगेन्द्र केसी हाम्रो अहिले डान्स डाइरेक्टर, राम्रो डान्स डाइरेक्टर हुनुहुन्छ नि जोगेन्द्र केसी, उहाँहरू हामी सँगै थियो त्यतिखेर।
तपाईँको चाहिँ यो बिरामीको अवस्था चाहिँ कसरी भएको थियो सुरुमा चाहिँ के भएको थियो तपाईँलाई? तपाईँले अब कलाकारितामा लाग्दाखेरि केही तपाईँबाट चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ ध्यान दिन अलिकति नसकेको कारण, एउटा टाइम मेन्टेन गर्न नसकेको कारण, त्यो कारणले त होला होइन तपाईँ अस्वस्थ हुनु?
हो यो पहिला चाहिँ म कस्तो थियो भने तपाईँको अब एकदम बिजी हुने, तपाईँको दिनमा 6-7 वटा 8 वटा 10 वटा गीत गर्नुपर्ने होइन। अब हाम्रो फेरि अब यो एरेन्जमा तपाईँको एक्सर्साइजहरू हुन्थेन होइन, अब बसेर गर्नुपर्ने काम, दिमाग लाउनु पर्ने, धेरै दिमाग लाउनु पर्थ्यो होइन। त्यसले गर्दा तपाईँको अब भनौँ एक्सर्साइजहरू हुन्थेन। अनि खानपिन पनि मलाई चाहिँ त्यतिखेर चाहिँ अब मलाई कोही पनि यस्तो साथीहरू भेटेन कि जसले कि खानपिनमा यस्तो खानुहुन्न यस्तो खानुहुन्न भन्ने कुरा मैले बुझेन। अहिले मात्र बुझेँ होइन। त्यतिखेर अहिले हल्का ड्रिङ्क्सहरू थिएँ मैले, ड्रिङ्क्स अब साथीभाइ कलाकार भएपछि त अब कतै गर्नुपर्ने होइन।
ड्रिङ्क्स गर्नुहुन्थ्यो त्यो बेला?
त्यो ड्रिङ्क्सले भन्दा नि मैले चाहिँ खानपिनमा चाहिँ जस्तै अब जस्तै खसीको मासुहरू चाहिँ खानु नहुँदो रहेछ, खसीको मासु असाध्यै रुचाउने, अनि त्यसले चाहिँ तपाईँको त्यसमा पनि तपाईँको बोसो भएको चाहिँ खानु मनपर्ने।
डेली खानुहुन्थ्यो खसीको मासु?
डेली चाहिँ खसीको मासु नभए खाना नरुच्ने त्यस्तो हुन्थ्यो। त्यसले गर्दा मेरो प्रेसर बढ्यो, प्रेसर हाई प्रेसर भयो। प्रेसर पनि तपाईँको 280 बाई 180 भयो। म इमर्जेन्सीमा आफै बाइक लिएर आफै गएको।
2000 कति 61 सालतिरको कुरा हो?
हजुर हजुर। त्यहाँ जाँदाखेरि तपाईँ वीर अस्पतालमा मलाई भर्ना लिन मानेन। त्यसपछि मैले डक्टरलाई देखाउनुपर्छ भने डक्टरलाई देखाएँ, डक्टर छक्क पऱ्यो, डक्टरले लेखिदिएपछि बल्ल भर्ना गरेको होइन।
सुरुमा चाहिँ कस्तो सङ्केत भएको थियो तपाईँलाई यो किडनी फेल हुनुभन्दा अगाडि?
सङ्केतले मलाई चाहिँ यो विशेष आँखामा चाहिँ आँखा धमिलो देख्ने, अरू त्यस्तो भएन होइन। खुट्टा सुट्टा सुन्ने, हात खुट्टा सुन्ने केही नै भएको थिएन। आँखा चाहिँ तपाईँको कस्तो नि कम्प्युटरमा अब हेर्दा हेर्दा एकछिनपछि हेरेपछि त्यो कालो कम्प्युटर नदेख्ने त्यो।
टाइम टाइममा।
हजुर, टाइम टाइममा जस्तो हेरिराख्यो भने त्यस्तो भइहाल्ने। त्यो पछि त्यस्तो भयो। त्यस्तो भएपछि मैले चाहिँ साथीहरूले मलाई त्यो रेकर्डिस्ट साथी थियो मेरो भानुदीप राई भन्ने, उहाँले चाहिँ मलाई चाहिँ दाइ तपाईँ चाहिँ एकचोटि त्यो आँखासम्म जानुहोस् भन्नु। आँखासम्म गएको, आँखासम्म पहिला चाहिँ चेक गर्नुभन्दा अगाडि त प्रेसर चेक गर्दो रहेछ। प्रेसर भनेको यस्तो रोग भन्ने मलाई थाहा थिएन त्यतिखेर।
मलाई कसैले पनि सम्झाएन होइन, घरमा पनि मलाई थाहा कसैले भनेन, बाहिर साथीभाइले प्रेसर भनेको यस्तो रोग भनेर थाहा भएको भए मैले कन्ट्रोल गर्थेँ खानपिनहरूमा होइन।
हजुर। अह। उम्,
खानपिन कन्ट्रोल गरेन, विशेष गरी अब मासु नभए खाना नखाने त्यस्तो भयो नि।
उहुँ, उम्,
कलाकारलाई यता गयो भने प्रोग्राममा गयो मासु नै हुन्छ, उता गयो भने प्रोग्राममा मासु हुन्थ्यो।
उहुँ,
त्यो अब सबैले खाएपछि आफूले पनि खानु पऱ्यो, खाँदा बानी भएर चाहिँ तपाईँको त्यो विशेष खसीको मासुहरू चाहिँ खानु नहुँदो रहेछ भने मैले चाहिँ एकदम अनुभव गरेँ कि।
उम्, उहुँ, उहुँ,
अहिले त म मासु कुनै पनि खाँदिनँ होइन, त्यतिखेर थाहा पाएको भए सायद यस्तो हुन्थेन जस्तो लाग्छ।
उम्, उम्,
तर प्रेसर मलाई चाहिँ हाइपर टेन्सन भएको,
उहुँ,
बढी अब म्युजिकमा दिमाग चलाउनु पऱ्यो, अनि खानपिनले दुइटाले चाहिँ मेरो उसमा हानेको, झन्डै ब्रेनमा त हानेन होइन, किडनीमा हानिसकेको रहेछ।
उम्, उहुँ, उम्,
त्यतिखेर मलाई एउटा किडनी चाहिँ तपाईँको चाहिँ त्यसमा उस भइसकेछ, तपाईँले चाहिँ यो किडनी फाल्नुपर्छ भन्थ्यो त्यतिखेर।
उम्, ड्यामेज।
हजुर, त्यसमा चाहिँ तपाईँको टच भइसकेछ भनेर डक्टरले भन्थ्यो मलाई होइन।
उहुँ, उम्,
तर त्यो किडनी फाल्न फेरि कहाँ फाल्न जाने, नेपालमा थिएन त्यो बेलामा होइन।
उहुँ,
त्यो समयमा इन्डिया जानुपर्छ, इन्डिया कहाँ जाने कसरी गर्ने केही थाहा भएन। तर प्रेसर दबाई चाहिँ खाने गर्थेँ, प्रेसर दबाई खान्थेँ।
उम्,
खाएर पनि अब तपाईँको कसो नि अब त्यही त हो नि, अब राम्रोसँग आफूले कन्ट्रोल गर्न सकेन, त्यसले चाहिँ प्रेसर धेरै बढेर एकैचोटि हानिसकेको रहेछ।
उम्,
अनि एउटालाई हानेपछि तपाईँको अर्को हान्दो रहेछ कि तपाईँको फेरि दुइटै तपाईँको जब ड्यामेज नभएसम्म थाहा हुँदैन यो किडनी बिरामी भनेर, किडनी यस्तो भयो भने थाहा हुँदैन।
उहुँ, उहुँ। तपाईँलाई बडी स्वेलिङ हुने त्यस्तो अरू केही सङ्केत पनि देखाएको थियो?
स्वेलिङ त्यतिखेर स्वेलिङ भन्दा पनि त्यति स्वेलिङ थिएन, मेरो विशेष आँखामा देखाएको थियो, मेरो चाहिँ आँखामा देखाएको थियो,
ब्ल्याक। उहुँ, उम्। स्वेलिङहरू केही भएन?
भएको थिएन त्यतिखेर,
स्वेलिङ चाहिँ अलिक पछि नै भयो?
पछि नै भएको।
उहुँ,
पछि तपाईँको डायलिसिस गरेपछि अब पानी बढेपछि स्वेलिङ हुन्थ्यो, यसो खुट्टाहरू झुन्डायो भने।
उहुँ, उम्,
अहिले त मेरो त्यस्तो स्वेलिङ कहिले पनि हुँदैन होइन, अहिले त म खुट्टा झुन्डाएर हिँड्दैनन्, अहिले कन्ट्रोल गरेको छु, त्यसले त्यति स्वेलिङ चाहिँ हुँदैन होइन।
उम्,
धेरै समय चाहिँ तपाईँको चाहिँ अब हिँड्नु पऱ्यो अथवा उभिनु पऱ्यो भने चाहिँ अलिक खुट्टामा स्वेलिङ देखाउँछ। विशेष मेरो चाहिँ यो आँखातिर देखाउँछ कि। अब आज 3 दिन भयो नि होइन, आइतबार सोमबार मङ्गलबार, आज 3 दिन हो, भोलि डायलिसिस।
उहुँ,
3 दिनको पानीहरू जम्मा हुन्छ नि त मसँग, शरीरमा छ नि त, यो हातहरूमा यस्तोमा सबैमा चाहिँ तपाईँको पानी जम्मा हुन्छ कि, मेरो चाहिँ यहाँ र यहाँ देखाउँछ।
उहुँ, उम्। पानी खानुहुन्न भनिन्छ नि यो किडनीको बिरामीले चाहिँ।
पानी चाहिँ खाना एकदम कम खानुपर्छ।
कम खानुहुन्छ?
हजुर, पानी हजुर तिर्खा त्यस्तो लाग्दैन होइन।
तिर्खा त धेरै लाग्छ होला है? तिर्खा लाग्छ?
खाना खाएपछि पानी खानु पऱ्यो, दाल पनि पानी हो, भात पनि पानी नै हो, तरकारी पनि पानी नै हो।
हजुर। उहुँ,
त्यसमा अब बाहिरबाट नै अलिकति पानी कहिले कहिले त मुख भिजाउनु पऱ्यो, त्यो गर्दा सबै पानी नै हो कि, त्यो पानी शरीरमा बस्छ नि त, त्यो पानी पिसाब नभएपछि त्यो पानी शरीरमा हुन्छ, त्यसलाई वहाँ गएर डायलिसिस गर्ने, डायलिसिस गरेर फालेपछि बल्ल त्यो डायलिसिसबाट त्यो ब्लड सफा गरेर फालेपछि बल्ल आनन्द हुन्छ।
उम्, उहुँ, उम्, उहुँ, उहुँ। अहिले चाहिँ तपाईँको यहाँनिर तपाईँको रेखदेख चाहिँ कसले गर्दै हुनुहुन्छ?
मेरो मिसेस छ
हजुर।
सुमी गुरुङ, उसले मेरो सबै मेरो ज्यान बचाएर ल्याएको नि उयो हस्पिटलमा होइन, मेरो सबै मेरो प्राणै अहिले जुन बचाएको उसैले हो।
उहुँ, उम्, उहुँ, उम्,
म चाहिँ अचेतमा थियो होइन, उसैले चाहिँ सबै कुरा गरे, मलाई चाहिँ सेवा गरे होइन।
उम्,
त्यस रात दिन नभनिकन उसले नसुतिकन सेवा गरेर अहिलेसम्म मेरो सेवा गरिरहेको छन् होइन।
उम्, उहुँ।
उनी हो मेरो लागि चाहिँ सबै कुरो।
तपाईँ चाहिँ ब्रिटिस लाहुरेको छोरा हो?
हजुर,
घर परिवारमा चाहिँ बुवा आमाहरूले चाहिँ अलिकता यो खानपिनमा चाहिँ अलिक कडाइ खानुहुन्थ्यो होइन?
अब खानुहुन्थ्यो, अब घरमा पनि त्यही त हो नि है, अब गुरुङको त्यही त हो नि, गुरुङहरूकोमा त होइन मासुहरू नभई हुँदैन मासुहरू।
उहुँ, उम्, अँ।
म त खास त्यस्तो मदिराहरू त्यस्तो म त्यस्तो मदिरा त्यस्तो सेवन गर्ने होइन कि, म चाहिँ त्यस्तो त्यो अरूले यस्तो दिन रात यसो खाने, कहिले कहिले यसो पार्टी छ भने यसो खाइन्थेँ होइन।
मदिराहरू? उम्, उहुँ,
तर म त्यस्तो एकदम बिहानदेखि बेलुकासम्म खाने, यता खाएर साथीहरूसँग मातेर हिँड्ने होइन।
उम्,
तर कसै नै हाम्रो घरमा त कन्ट्रोल थियो नि त, बुवाले चाहिँ एकदम, मेरो दाजुहरू कोही खानुहुन्न अहिलेसम्म, गुरुङको छोरा होइन, मेरो बुवा त अब झन् के अरे माछा मासु खानुहुन्न अहिले, पहिला खानुहुन्थ्यो।
उम्, उहुँ, उम्,
पछि बाबा चाहिँ जब 40 वर्षको उमेरदेखि बाबाले छोडिदिनु भएको, माछा मासु लसुन प्याज के खानुहुन्थेन।
उम्, उहुँ, उहुँ,
घरमा त त्यस्तो छैन नि त। यता कलाकारमा लागेपछि अब कलाकार लाइनमा त्यही त हो नि, सबै साथीहरू भेटिन्छ, एउटाले खाम हुन्छ अर्कोले खाम हुन्छ, त्यो भएर त्यो खानपिनको उसले गर्दा खास यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, खानपिन प्लस मलाई चाहिँ के भने एकदम कामको एकदम चटारो पऱ्यो।
उम्, उम्, उहुँ,
अब बिहान तपाईँ 7 बजीदेखि बेलुका 7 बजीसम्म तपाईँको स्टुडियोमा एरेन्ज गरेँ, त्यतिखेर लाइभ रेकर्डिङ हुन्थ्यो। तुरुन्तै तुरुन्तै म्युजिकमा तुरुन्तै तपाईँको म्युजिसियनसँग काम गर्नु पर्थ्यो। 7 बजीदेखि फेरि 10 बजीसम्म गजलमा जान्थेँ, आफै गजल गाउँथेँ होइन। गजल गाउँदाखेरि अब तपाईँ 10 बजे भने त 11-12 बज्थ्यो। घर आउँदा निन्द्रा अब तपाईँ 1-2 बज्थ्यो। फेरि भोलि बिहान 7 बजी फेरि स्टुडियो पुग्नु पऱ्यो, किनभने मान्छेहरू त टाढाबाट आएको हुन्छ गीत एरेन्जको लागि। निन्द्रा पनि पुगेन। त्यसमा तपाईँको अब खानपिन किन अब खाने कहिले चाहिँ अब कलाकार भएपछि कहिले 10 बजे खान्छ, कहिले 1 बजे खान्छ, कहिले 4 बजे खान्छ, त्यो खानपिन पनि त्यो मिलेन। त्यसमा कामको चाहिँ बढी चाहिँ प्रेसर पऱ्यो, त्यसले गर्दा चाहिँ त्यो हाइपरटेन्सन भएको रहेछ मलाई।
काम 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 भनेर मात्रै हिँड्नु पनि खासै ठिक रहन्छ होइन त?
होइन, ठिक, आफ्नो शरीरलाई ख्याल गर्नुपर्ने रहेछ सबभन्दा। त्यो अहिले बुझेँ मैले, त्यतिखेर बुझेन, मलाई सम्झाउने मान्छे नि भएन भनौँ न। त्यस्तो शिक्षा दीक्षा दिने मान्छेहरू भेटेको भए सायद मैले गर्थेँ होला जस्तो लाग्छ होइन। तर जे होस् त्यो व्यतीत कुरा त अब त्यसलाई सम्झेर के गर्नु। तर अबको कुरामा चाहिँ मैले त्यस्तो चाहिँ एकदम आफूलाई चाहिँ धेरै बिरामी भएर पनि मलाई चाहिँ बिरामी जस्तो नदेख्ने कारण त्यो हो। म चाहिँ एकदम आफूलाई चाहिँ धेरै सतर्क राख्छु, कन्ट्रोल गर्छु खानपिनमादेखि लिएर होइन। हरेक मान्छेसँग बोल्दाखेरि त्यो धेरै कुरा म कम बोल्छु, कम उस गर्छु, त्यसले गर्दा ठिक भएको छु अहिले।
अरूजनाले पनि यो भिडियो हेरेर चाहिँ केही शिक्षा पाउनुहुन्छ होला पक्कै पनि आजको बसाइले चाहिँ होइन?
हो, म त्यही भन्छु सबैलाई म के भन्छु नि, सबै मेरो शिष्यहरूदेखि लिएर जति पनि मलाई हेरिराख्नु भएको छ, मेरो यो भिडियो हेरिराख्नु भएको छ, उहाँलाई म के भन्छु भने सबभन्दा खानपिन र काम मात्रै भनेर चाहिँ सबै कुरा चाहिँ आफूले त्यसमा मात्रै ध्यान दिएर चाहिँ नबस्नुहोस्। आफ्नो शरीर सबभन्दा ठुलो रहेछ, शरीरलाई चाहिँ एकदम तन्दुरुस्त राख्नुपर्छ। तपाईँले काम जिन्दगीभर तपाईँ चाहिँ स्वस्थ भयो भने त्यो नै राम्रो रहेछ, त्यो राम्रो हुन्छ। त्यसको लागि तपाईँले ध्यान दिनुहोस्, आफूलाई हेर्नुहोस् होइन, त्यसपछि तपाईँले संसारलाई हेर्नुहुन्छ होइन। आफू ठिक छैन भने कसलाई हेर्ने होइन। त्यो चाहिँ म यहाँलाई चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एउटा सजेसन शिक्षा दिन चाहन्छु होइन।
शिक्षा।
खानपिनदेखि लिएर तपाईँको व्यायामदेखि लिएर त्यो चाहिँ गर्नुहोस् र कामलाई काम नगर्ने होइन, काम गर्नुहोस्, त्यसलाई चाहिँ आफ्नो टाइममा ठ्याक्क टाइम टु टाइम खाना खाने, टाइम टु टाइम एक्सर्साइज गर्ने, टाइम टु टाइम सुत्ने होइन। धेरै नबोल्ने, ठिकै बोल्ने, धेरै बोल्नाले प्रेसर बढ्छ, त्यसले गर्दा मान्छेले बिरामी हुन्छ। त्यो चाहिँ म भन्न चाहन्छु।
तपाईँको गायनी यात्राको सुरुवात चाहिँ तपाईँको जन्मस्थान पोखराबाट नै हो तपाईँ?
अनि मेरो खास जन्मस्थान चाहिँ मेरो भैरवा हो, तर मेरो बुवाहरूको हाम्रो मेन पहाड घर चाहिँ पोखरा हो कि भैरवादेखि म जन्मेको, म भैरवादेखि नै मेरो चाहिँ स्टार्ट भएको हो।
हजुर, कति वर्ष हुनुहुन्थ्यो तपाईँले गायनी यात्रा सुरु गर्दाखेरि चाहिँ?
मैले तपाईँको झन्डै 10-11 वर्षदेखि त मलाई चाहिँ त्यसमा इन्ट्रेस्ट बढिहाल्यो होइन। त्यसपछि अब बुवाहरू चाहिँ सबैले आर्मीमा भर्ती हुनुपर्छ भन्नुहुन्थ्यो, मलाई चाहिँ आर्मीतिर जान मन लागेन, किन सङ्गीतले मलाई यो हुँदो रहेछ होइन, आफ्नो कर्ममा जे रहेछ त्यो कुरा हुँदो रहेछ। अनि त्यस कारण मलाई यता इन्ट्रेस्ट थियो। मैले त्यसले घरमा चाहिँ एलाउड थिएन सङ्गीतको, तर म बाहिर बाहिर चाहिँ साथीहरूसँग गुरुहरूसँग सिकेर अनि मैले चाहिँ आफ्नो चाहिँ यो सङ्गीत यात्रा गरेँ।
मेलापात यो चाडबाडमा चाहिँ गाउने भनिन्छ नि, त्यस्तोबाट नै तपाईँको सुरुवात हो कि तपाईँले सङ्गीत सिकेर नै अगाडि बढ्नुभयो?
सङ्गीत सिकेँ मैले चाहिँ विशेष म सुरुमा चाहिँ मेरो चाहिँ साई भजनमा लागेँ।
हजुर,
साई भजन हाम्रो गुरु हुन्थ्यो, साई भजन हजुर बच्चादेखि नै आमा एकदमै धर्मकर्ममा सधैँ विश्वास गर्नुहुन्थ्यो।
बच्चादेखि नै लाग्नु? अह।
त्यही भजनदेखि लाग्यो, भजनमा गाउन सुरु भएपछि सबैले चाहिँ ओहो राम्रो छ भन्ने, राम्रो छ भन्ने। त्यसपछि म गुरुहरू थापना गरेँ होइन, इन्डियातिर गएँ, बनारसमा बसेँ। यता मेरो भैरामै गुरु हुनुहुन्थ्यो होइन, उहाँ गुरुसँग सिकेँ। त्यसपछि नेपालमा यहाँ काठमाडौँ आएँ, काठमाडौँ आएर काठमाडौँ गुरु हुनुहुन्थ्यो होइन, कृष्णनारायण श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ पनि, उहाँसँग उहाँ त बित्नुभयो अहिले, उहाँसँग पनि गरेँ होइन। त्यसपछि म आफै त्यसपछि मैले अहिले जोस् आफूले सिकेर अनि यहाँ शिष्यहरूलाई सिकाउँदैछु।
शिक्षा दीक्षा चाहिँ तपाईँको जिन्दगीमा यता पढाइपट्टिको शिक्षा चाहिँ त्यतापट्टि कतिसम्म पढ्नुभयो तपाईँले?
मैले जे आइएसम्म पढेँ। हजुर हजुर,
आइएसम्म। यता इन्डियामा पढ्नुभयो काठमाडौँ नेपालमा?
अहिले नेपालमै। हजुर
यो सङ्गीतमा चाहिँ बढी लाग्नुभयो त्यसपछि तपाईँ?
हजुर, सङ्गीतमा बढी लागेमा।
तपाईँको गीत फेरि एउटा सुनौँ न, जुन धेरै चर्चित गीतहरू छन्।
हजुर,
अब 12,000बाट चाहिँ कुन चाहिँ गीत राम्रो भनेर छान्न पनि गाह्रो होला, तपाईँलाई मन परेको चाहिँ अलिकता।
त्यस म एउटा पूर्वेली गीत सुनाउँछु, त्यसपछि म अरू सुनाउँछु है त। हाम्रो तुलसी पराजुलीले गाउनुभएको यो मेरो चाहिँ यो चाहिँ एरेन्ज गरेको मैले।
हजुर।
सँगैको साथी हवाई जहाजमाथि, सँगैको साथी हवाई जहाजमाथि, सालैजु सालैजु म भैँसी गोठालो, सालैजु सालैजु म भैँसी गोठालो। यो एउटा होइन। अब हाम्रो यो चाहिँ पानसमा बत्ती बालेर विमल डाँगीले गाएको। हे पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
एकदमै सुमधुर गीत तपाईँले धेरै सिर्जना गर्नुभएको छ र जीवनमा चाहिँ तपाईँलाई गर्न मन लागेर पनि गर्न नसकेको वा नभ्याएको भन्ने चाहिँ त्यस्तो कुनै सम्झना छ तपाईँलाई?
हजुर,
यस्तो गर्न चाहिँ अझै बाँकी थियो भन्ने चाहिँ त्यस्तो धेरैजनाले हेर्नुहुन्छ होइन?
मलाई चाहिँ खासै मेरो उद्देश्य भनेको म एउटा सिङ्गर बन्ने हिसाबले आएको हो।
अह।
तर मेरो जुन सिङ्गर बन्ने जुन धारामा रेडियोमा नेपालमा मैले 10-12 गीतहरू गाएँ, 48 सालमा भोइस टेस्ट दिएँ होइन। सबैले मलाई चाहिँ मेरो सराहना गर्थ्यो, भजन म गजल पनि गाउँथेँ होइन। अनि त्यसपछि मलाई चाहिँ एकदम गायक बन्ने चाहिँ ठुलो इच्छाले आएको खास चाहिँ होइन। आउँदा आउँदा कस्तो नै बिचमा चाहिँ मलाई चाहिँ अब मैले चाहिँ गायक बन्नुभन्दा पनि मैले सिकाउने र एरेन्जले मलाई चाहिँ मेरो टाइम खाइदियो। अब आफूले गाउनेलाई चाहिँ आफूले रियाज गर्न पाएन, तपाईँको मान्छेहरू गीत गर्नलाई आइहाल्थ्यो घरमा,
आर्थिक रूपमा पनि सजिलो हुने भयो होइन एरेन्ज गरेपछि।
सजिलो भयो। सिक्ने मान्छेहरू नि पहिलेदेखि नै आउनु थाले, अनि तपाईँको एरेन्ज गर्न थाले। अनि त्यसमा व्यस्तताको कारणले मैले आफ्नो जुन गायन यात्रा जुन चाहिँ मेरो चाहिँ गायन यात्रामा जुन गर्छु भने त्यो चाहिँ नपाउँदा मलाई त्यसमा चाहिँ अलिकति आफूलाई मनमा चाहिँ एकदम त्यो पाउन सकिनँ भने चाहिँ मलाई चाहिँ एकदम अलिकति दुःख लाग्छ, त्यही हो। हजुर,
जीवनमा चाहिँ एकदमै दुखित चाहिँ एउटा गलित खालको, अब जीवनमा मैले केही गर्न सकिनँ, जीवनलाई चाहिँ अब मैले चाहिँ समाप्त गर्नुपर्छ कि के हो भन्ने खालको पनि समय आयो तपाईँको जीवनमा पनि?
त्यस्तो त आएन होइन, त्यस्तो लागेन मलाई चाहिँ। कसो भने सबभन्दा ठुलो चाहिँ आफूलाई विश्वास लाग्छ आफूले आफूलाई। म हस्पिटलमा 3 महिना अचेत हुँदा त्यतिखेर त म थाहा भएन।
हजुर।
जब होस आएपछि मेरो मनमा चाहिँ के भने म जबसम्म बाँच्छु, जबसम्म म यस संसारमा रहन्छु तबसम्म मैले चाहिँ मेरो जति मैले पाएको ज्ञानहरू, मैले तपाईँको सङ्गीतको मात्रै होइन, मैले आफूले चाहिँ जुन कुरा चाहिँ एउटा सद्गुणहरू, सत्य कुराहरू होइन, धार्मिक कुराहरूदेखि जति बुझेछु मैले, त्यो पनि म सबैलाई चाहिँ बाँड्न चाहन्छु। हे भगवान्, मेरो अन्तिम साससम्म नि म यो गर्न पाऊँ भनेर मैले भगवान्सँग चाहिँ प्रार्थना गरेछु र गरिरहेछु, सधैँ गर्छु होइन। मेरो यही अरू केही छैन, मेरो इच्छा भनेको यति नै छ। हजुर,
जीवनमा सबैभन्दा खुसी भएको क्षण चाहिँ कति बेला सम्झिनु भयो तपाईँले? एकदमै खुसी, एक्साइटेड, यो चाहिँ जीवनमा यो चाहिँ लाइफ रहेछ है भन्ने चाहिँ कुन क्षणमा भएको थियो तपाईँलाई?
मलाई चाहिँ खुसी चाहिँ सबैभन्दा खुसी चाहिँ मैले जब मसँग स्टुडेन्टहरू आउँथे पहिलादेखि आएर चाहिँ ओहो तपाईँले यस्तो मिठो गाउनुहुन्थ्यो, तपाईँले चाहिँ यस्तो सिकाउँदा हामी कति माथि पुग्थ्यो होला भनेर जुन स्टुडेन्ट अहिले धेरै अधिकांश मसँग सिकेको स्टुडेन्टहरू गायकहरू छन् होइन, सबै राम्रो छन् होइन। त्यसले गर्दा त्यस्तो कुराले चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ आफूले गर्नु नसकिने, गर्नु मैले नसक्ने होइन, सक्थेँ, तर के म व्यस्तताको कारणले गर्न सकिनँ। तर मैले जुन जसलाई मैले यसरी गराएँ, मेरो चाहिँ सोचाइ कस्तो भने मसँग आएका जति पनि गायक कलाकारहरू हुनुहुन्छ होइन, शिष्यहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने म जस्तो बनाउँ कि भन्ने मेरो चाहिँ धारणा हुन्छ। मैले जस्तै उसले चाहिँ हरेक सुर लाओस्, हरेक एकदम मिठो गाओस् भनेर त्यो गरेर जुन उहाँले जब गीत निकालेर जब राम्रो हिट भयो नि, त्यहाँ मलाई खुसी लाग्छ। त्यो जस्तो खुसी मलाई केही पनि लाग्दैन।
सबैभन्दा खुसीको क्षण अहिले नै हो त तपाईँलाई?
हजुर, अहिले पनि छ।
अहिले नै हो, पहिलाभन्दा पनि अहिले अझै तपाईँ सन्तुष्ट हुनुभयो, त्यो कारणले पनि तपाईँ स्वस्थ भइरहनु भएको छ।
हजुर हजुर, अझै सन्तुष्ट छु। हजुर, हो हो, हजुर
लोकदोहोरी क्षेत्रमा चाहिँ तपाईँको एरेन्जमा, तपाईँको सङ्गीतमा धेरैजनाले चाहिँ धेरै चर्चित गायक गायिकाले गाउनु भएको छ होइन?
हजुर।
त्यो मध्ये पनि तपाईँलाई नेपाली लोकदोहोरी क्षेत्रको चाहिँ गायक गायिकाको रूपमा अलिकता लिनुपर्दा उहाँहरू चाहिँ उत्कृष्टै लाग्छ भन्ने खालको चाहिँ लाग्ने गायक गायिकाको नाम लिनुपर्दा चाहिँ कसलाई लिनुहुन्छ?
उहाँहरू हुनुहुन्छ अब जस्तै भीमा कुमारी दुरा हुनुहुन्छ, लक्ष्मी नेउपाने, सिन्धु मल्ल, मानदेव त्रिपाठीहरू होइन उहाँ हुनुहुन्छ। अनि तपाईँको देवी घरती मगर हुनुहुन्छ होइन, अब के अरे हाम्रो विष्णु माझी होइन, अनि हाम्रो के अरे अरू कलाकार पनि हुनुहुन्छ।
हजुर।
गायकहरूमा अब जस्तै नवराज गोराछनी, कमेश दुलाल भयो होइन, हाम्रो राम्रो गायकहरू अहिले के अरे गोकुल राउत भयो, हरि थापाहरू, उहाँहरूले आज मलाई उनीको पछौरी झरझर झरझर आइरहेछ भने त्यो गीत नि मैले गरेको हरि थापा। उहाँहरूले चाहिँ होस् मैले जुन किसिमले उहाँलाई चाहिँ ट्रेनिङ दिएँ, उहाँले गाउनुभयो, हिट पनि भयो, गीतहरू राम्रो भयो होइन। अनि जस्तै हाम्रो सालेजी हाम्रो पराजुली होइन, उहाँ भाइ पनि हुन्थ्यो होइन, उहाँहरूको त्यो राम्रो लाग्छ मलाई चाहिँ। हजुर, विमल डाकी भयो, उहाँ एकदम मेहनत गर्ने मान्छेहरू, जस मैले सिकाएअनुसार उहाँले मेहनत गरेर गाइदिनु भयो गीतले, त्यो जीवन्त पायो गीतले, त्यही नै मलाई खुसी लाग्छ क्या अरूभन्दा त्यसरी।
लोकदोहोरी प्रतिष्ठानले पनि तपाईँलाई जुन बिरामी हुने बेलामा चाहिँ केही सहयोग गर्नुभयो?
हजुर हजुर, हो। तोरी प्रतिष्ठानमा हाम्रो बद्री पङ्गिनीहरू हुनुहुन्छ, उहाँ नि धेरै राम्रो गाउनुहुन्छ होइन। बद्री पङ्गिनी भयो, हाम्रो के अरे दुर्गा रायमाझीहरू होइन, हाम्रो थुप्रै कलाकार आउनुभएको थियो होइन। तर मैले चाहिँ उहाँलाई चाहिँ त्यतिखेर म अचेत भएर थाहा भएन होइन, पछि मैले भिडियोमा चाहिँ हेरेको थिएँ होइन। खुमन अधिकारी भयो होइन, अनि तपाईँको हाम्रो के अरे गायिका के अरे हाम्रो राधिका हमालजीहरू उहाँहरू आउनुभएको थियो होइन, पुरुषोत्तम नेउपानेहरू आउनुभएको थियो।
हजुर। हजुर।
हाम्रो नाम चाहिँ मलाई अलिक फटक चाहिँ आउँदैन कि दिमागमा, त्यही त हो नि, भन्ने बेलामा आउँदैन नि त होइन। तर सबै उहाँहरू आउनुभएको थियो, जस भिडियोमा देखेको थिएँ मैले, उहाँले चाहिँ त्यहाँ आउनुभएको थियो।
प्रतिष्ठानले तपाईँलाई सम्मान स्वरूप पैसाभन्दा पनि तपाईँलाई सम्मान चाहिँ गरे होइन?
हजुर हजुर, सम्मान गर्नुभयो उहाँले, माया चाहिँ एकदम गर्नुभयो उहाँले।
माया गर्नु। तपाईँको अब फेरि अर्को गीत सुनौ न, घर हाम्रो रामेछाप वा राइजोमा कुन गाउनुहुन्छ एउटा चाहिँ सुनौ।
हजुर, ए
तपाईँको चेलाहरू पनि हुनुहुन्छ यहाँनिर, उहाँहरूसँग नि कुराकानी गर्नेछौँ।
शब्द त मलाई आउँदैन होइन, त्यो थेगो गाइदिन्छु। राइजुमा छुमा क्या मस्का कि चौकी राइजुमा, राइजुमा छुमा क्या मस्का कि चौकी राइजुमा। यो चाहिँ मलाई चाहिँ थेगो अलिकति मात्रै गाइदिएको होइन। अब अर्को देउडा गीत चाहिँ हिट सालिकिन मडा खैजो जो पाता पारी बनैन का लो मैले क्या भडे भडबाजा, पारी बनैन का लो मैले क्या भडे भडबाजा। यो चाहिँ देउडा गीत हो होइन, म जस पछाडिको मात्रै एउटा चाहिँ गाइदिएको मात्रै होइन। मलाई त्यो शब्द चाहिँ अब कण्ठ हुँदैन धेरै गीतहरूको होइन, ट्युनिङ चाहिँ मलाई कण्ठ हुन्छ, एकचोटि गरेको ट्युनिङ चाहिँ म कहिले बिर्सिँदैन। हजुर,
जुन तपाईँहरूको समयमा चाहिँ भोइस टेस्ट नभइकन चाहिँ गायक गायिका चाहिँ बनिँदैन भन्ने खालको त्यो प्रचलन थियो रेडियो नेपालबाट।
रेडियो नेपालमा। हजुर हजुर
अहिले चाहिँ अब धेरै खालका चाहिँ सामाजिक सञ्जाल, धेरै खालका चाहिँ प्रविधि आइसके, यसले गर्दा धेरै गायक गायिकाहरूलाई चाहिँ सहजता पनि भएको जस्तो देखिन्छ अहिलेको समयमा।
हजुर।
के लाग्छ पहिलाको जुन समयमा चाहिँ भोइस टेस्ट भएर चाहिँ आउनुभएको गायक गायिका र नि अहिलेको समयमा चाहिँ एकै क्षणमा चाहिँ एकदमै भाइरल पनि हुनुहुन्छ, के लाग्छ त्यो समयको गायक गायिका र नि अहिलेको गायक गायिकामा चाहिँ कतिको फरक वा के छ त्यो अलिकति त्यो तपाईँले भन्नुपर्ने?
धेरै फरक छ त्यसमा। तपाईँको पहिला तपाईँको एउटा गीत गाउनलाई हाम्रो नारायण गोपाल दाईहरूले गाउँदाखेरि एउटा गीत रेडियो नेपालमा रेकर्डिङ गर्नलाई एउटा गीतलाई 100 चोटि रियाज गरेर गाउनुहुन्थ्यो। उहाँको गीतहरू हेर्नुहोस् न, जहिले जुन कालमा पनि जुन समयमा पनि त्यत्तिकै प्रसिद्ध हुनुहुन्छ उहाँहरू होइन। जतिखेर सुने पनि त्यो गीत ताजै लाग्छ। अहिले तपाईँको अहिले चाहिँ हाम्रो जुन भाइ बहिनीहरू छ उहाँलाई पनि म के भन्छु भने तपाईँले सङ्गीत सिक्नुहोस्, राम्रोसँग मिहिनेत गर्नुहोस्। जस्तै हामीले बिहान बेलुका हामीले खाना खान्छौँ, खाना खाएन भने हामीलाई ग्यास्ट्रिक हुन्छ, दुनियाँभरको रोग लाग्छ। त्यस्तै सङ्गीत पनि सङ्गीतमा लागेको मान्छेहरूलाई म जति पनि हाम्रो जति पनि सङ्गीत प्रेमी, सङ्गीत माया गर्ने कलाकारलाई म के भन्न चाहन्छु भने तपाईँले त्यही खाना जस्तै सम्झेर बिहान बेलुका तपाईँले एक एक घन्टा आफ्नो समय आफ्नो सङ्गीतलाई दिनुहोस्। तब तपाईँ चाहिँ के भने फ्रेस हुनुहुन्छ, तपाईँले राम्रो पनि गर्नुहुन्छ। तब सङ्गीतको बारेमा बुझ्नुभयो भने तपाईँले चाहिँ के भने त्यस्तै हाम्रो दाईहरू जुन चाहिँ वरिष्ठ कलाकार हुन्छ, जति पनि हाम्रो पुराना कलाकार हुन्छ, नारायण दाई हुनुहुन्छ होइन, भक्तराज आचार्य दाई हुनुहुन्छ होइन, हाम्रो अब ठुल्ठुलो कलाकारहरू हुनुहुन्छ जति पनि, उहाँहरू जस्तै गोपाल योजन दाईहरू, उहाँहरू जस्तो सधैँभरि जीवनभरि जीवन जबसम्म संसार रहन्छ तबसम्म दिगो रहन्छ। अहिले तपाईँहरू चाहिँ के भन्छ नि, गयो स्टुडियोमा गयो, जतिखेर आएर त्यतिखेर फुर्र गाइदियो होइन, जे आयो गाइदियो, अनि त्यो एउटा कसैले समयको अनुसार त्यो गीत हिट भइदिएला, त्यो क्षणिक मात्रै हुन्छ। तपाईँले यस्तो गीत गाउनुहोस् जो गीतले तपाईँलाई चाहिँ चिनाओस्, संसार जबसम्म यो संसार रहन्छ तबसम्म तपाईँको नाम चाहिँ त्यहाँ होस्। त्यसको लागि चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने केही पनि होइन। बिहान 24 घन्टामा 1 घन्टा समय आफ्नो सङ्गीतलाई चाहिँ खानाको रूपमा जस्तै सम्झेर मैले खाना खानुपर्छ भने जस्तै सङ्गीत सिक्नुपर्छ, सङ्गीत गर्नुपर्छ भनेर तपाईँले सिक्नुहोस्। तपाईँलाई कहिल्यै पनि जिन्दगीमा पछि हट्नु पर्दैन, तपाईँलाई खुसी पनि हुन्छ, तपाईँलाई तपाईँको जीवनको उपरान्त पनि पछि पनि तपाईँलाई चाहिँ संसारले तपाईँलाई कहिले बिर्सिन सक्दैन। त्यो गर्नु चाहिँ म यहाँलाई चाहिँ सजेसन दिन्छु, उहाँलाई चाहिँ म सरसल्लाह दिन्छु।
अब कार्यक्रमको लगभग अन्त्यमा चाहिँ मैले सोध्नुपर्ने अलि अगाडि नै हो, तर पनि अहिले कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ यो कुरा चाहिँ छुट्या जस्तो लाग्यो।
हजुर हजुर।
तपाईँलाई चाहिँ जीवनमा चाहिँ यो गीत गरिसकेपछि मलाई पछाडि फर्केर हेर्नु परेन है भन्ने गीत चाहिँ कुन चाहिँ हो तपाईँको जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त मलाई त त्यस्तो त सबै गीतहरू लाग्छ होइन, सबै गीतहरू गरेँ।
यो गीत गरेपछि चाहिँ मैले पछाडि फर्किनु परेन वा म्युजिक क्षेत्रमा अझै अगाडि द्रुत गतिमा चाहिँ अगाडि बढ्न पाएँ भन्ने खालको गीत चाहिँ कुन चाहिँ जस्तो लाग्छ?
हजुर। सुरु मैले त्यही दोहोरी गीतहरू नै मैले चाहिँ तपाईँको एरेन्ज गरेपछि जब म चाहिँ मलाई थाहा थिएन, म खास चाहिँ म भैरवामा जन्मिएको मान्छे। भैरवामा हाम्रो कस्तो थियो भने तपाईँको इन्डिया बोर्डरको नजिक पऱ्यो। दोहोरी भनेको लोकगीत भनेको मलाई थाहा नै थिएन होइन। जब म तपाईँको उहाँ त म गाउँथेँ अनुज चड्डाको भजन, गुलाम अलीको गजलहरू होइन, हिन्दी गीतहरू, नारायण यता चाहिँ हाम्रो नारायण दाईहरू, गोपाल योञ्जनको गीतहरू, उहाँहरूको गीतहरू गाउने गर्थेँ। लोकगीत भनेको के हो भने मलाई थाहा थिएन, किनभने अब इन्डियाको छेउमा बस्यो, तपाईँको सबै हाम्रो चाहिँ अब इन्डियन दाजुभाइहरूसँग धेरै हेलमेल भयो, त्यहाँ कसैले लोकगीत गाउँथेन। जब काठमाडौँ आएर मैले जब लोकगीत सुनेँ, सुन्दाखेरि मलाई त अचम्म लाग्यो कि ओहो लोकगीत यस्तो हुँदो रहेछ, दोहोरी गीत यस्तो हुँदो रहेछ भने मैले सुरु मैले चाहिँ काठे गीतहरू गरेँ। जस्तै त्यो अल्लारे सान्नानी उमेर कति भयो एउटा सास्नी भन्ने एउटा गीत छ नि, अल्लारे सान्नानी उमेर कति भयो, यो गीतहरू चाहिँ जब हाम्रो नवराज घोडासेन लिएर आयो त्यो गीत मैले गरेँ। त्यो गीत गरेँ, बुद्धिकृष्ण लामिछाने गीत भयो, हाम्रो शिवनारायण जोशीको उहाँको गीतहरू सुन्दाखेरि म त एकछिन त अचम्म लाग्यो, यस्तो दोहोरी के गाएको होला भन्ने लाग्थ्यो। सुन्दै सुन्दै गएपछि त्यो गीत गरेपछि मलाई चाहिँ ओहो त्यतिखेर एरेन्जर कोही पनि थिएन, म सङ्गीत सबै जानेको, मैले अलराउन्डर बाजा सबै बजाउने होइन। त्यहाँ गर्दाखेरि चाहिँ सबैले चाहिँ ल के अरे सुने, मैले मिहिनेत गरेँ, हेरेँ यो लोकगीत पनि यस्तो हुँदो रहेछ। अझै पश्चिमको त त्यो ठाडे भाकाहरू सुन्दा त म त एकछिन त दिमागै चक्राउँथेँ, कस्तो गीत गाएको होला होइन। तपाईँको यहाँको घाँसी गीतहरू गाउँदा त म छक्कै पर्थेँ। त्यो गीतहरूमा जब मैले चाहिँ हार्मोनियम बजे हात चलाउन थालेँ, मेरो हात सुरुमा लागेन, पछि लाग्दै गएपछि मैले लोकगीतको जब मर्म बुझ्दै गएपछि त्यहाँदेखि चाहिँ मैले सोचेँ, ओ अब त लोकगीतमा चाहिँ लोकगीतले चाहिँ यो देश खाने रहेछ भन्ने जस्तो लाग्यो। त्यतिखेर लोकगीत चाहिँ तपाईँको एकदमै उ भएर त्यसै मलाई त्यतिखेर चाहिँ जस्तो लागेको थियो, सायद म अब यो यहीबाट चाहिँ मेरो चाहिँ जिन्दगी चल्छ होला जस्तो लाग्थ्यो।
त्यो समयमा नै लागेको थियो तपाईँलाई?
चल्यो हजुर हजुर। किनभने हाम्रो त उतातिरको इन्डियन गीत त यहाँ कसैले बुझ्दै बुझ्थेन, मैले गजल गाएको कसैले बुझ्थेन होइन। अब तपाईँको यहाँको लोकगीत गाउनेहरूलाई त थाहा छैन बिचरा उहाँहरूलाई, उहाँहरूले चाहिँ लोकगीत गाउँथ्यो, मलाई फेरि अप्ठ्यारो लाग्थ्यो, कस्तो लोकगीत गाएको होला, कस्तो दोहोरी, कस्तो गीत हुँदो रहेछ दोहोरी गीत भनेर सवाल जवाब दिएर मैले त्यसलाई के अनुमान गरेँ भने इन्डियामा कवाली भन्ने हुन्छ कि, कवालीमा पनि हाम्रो दोहोरी यस्तै हुन्छ, तर हिन्दीमा हुन्छ, उनीहरूको रातभरि दोहोरी चल्छ, केटाले गाउँछ केटीले गाउँछ फर्काउँछ।
हजुर।
अनि त्यो कुरा सम्झेर मैले चाहिँ ठ्याक्क दोहोरीलाई त्यही सम्झेँ, ए कवाली यस्तो हुँदो रहेछ दोहोरी, लय मात्रै अलिकति नेपाली फरक हुँदो रहेछ, उनीहरूको अलिकति हाई पिचमा जान्छ, नेपालीको चाहिँ अब भनौँ आफ्नै शैलीमा जाने भयो। त्यहाँबाट मैले चाहिँ सोचेँ कि ओहो दोहोरी भनेको यस्तो हुँदो रहेछ भनेर। त्यसै कल्चरको गीतहरू, अब तपाईँको यो सेब्रुहरू होइन, तपाईँको तामाङ सेलोहरू सुनेको थिएन नि त मैले। तपाईँको अब उतातिर बरु चाहिँ भोजपुरीहरू सुन्थेँ, मैथिलीहरू सुन्थेँ, तर त्यो तपाईँको अब के थारू गीतहरू सुन्थेँ, तर यो काठी गीत भनेको कस्तो रहेछ यो पछि आएर मलाई थाहा पाएँ नि त। थाहा भएपछि त्यसपछि लागेँ म, लागेपछि मलाई चाहिँ ओहो मेरो साथी यसैले मलाई समात्ने हो कि भन्ने भयो, नभन्दै समातेँ। त्यसै मेरो चाहिँ बिहानदेखि बेलुकासम्म त्यहाँ, अनि बेलुका आफ्नो चाहिँ मनबाट चाहिँ म चाहिँ गाउने चाहिँ फेरि गजल, मेरो गायन चाहिँ मैले छोड्नु भएन भनेर म चाहिँ बेलुका चाहिँ रेस्टुरेन्टमा गएर गजल गाउँथेँ। गजलमा मैले 850 रुपियाँ तलब दिन सुरु गरेको, पछि गएर मेरो 15,000 मन्थली 15,000 हुन्थ्यो तलब। त्यसपछि मैले पछि गाह्रो भयो मलाई, बिरामी पनि भएन, प्रेसर हाई भएपछि तपाईँको अब यतातिर स्टुडियो पनि काम गर्नु पऱ्यो। 7 बजे ठ्याक्कै म फेरि टाइम टु मेरो टाइम कस्तो छ भने पहिलेदेखि अरू जति बेला आओस् मलाई मतलब छैन, म घरमा हाम्रो आर्मी शासन म 7 बजे स्टुडियो नै 6:45 बजे स्टुडियो पुगिसकेको हुन्थेँ। बेलुका रेस्टुरेन्टमा 7 बजे सुरु हुन्छ, 6:45 बजे स्टुडियो के अरे रेस्टुरेन्टमा पुगिसकेको हुन्थेँ। टाइममा हिँड्ने मान्छेलाई गाह्रो हुँदो रहेछ हेर्नुहोस्। फेरि राति आयो, राति फेरि उहाँ फेरि 10 बजे भन्छ, एउटा गेस्ट आउँछ एउटा गीत गाइदियो भन्छ, अर्को गेस्ट आउँछ अर्को गीत गाइदियो भन्छ, मेरो यो अफर गाइदियो अफर गाइदियो भन्दाखेरि कहिले त 11-12 बजे भइँ। खाना खाँदा त त्यही 12:30 बजे, घरमा आउँदाखेरि अब आउन साथ निन्द्रा लाग्दैन, एकछिन टिभी सिभी हेर्नु पऱ्यो, यता यसो गर्नु पऱ्यो, तर 1-2 भन्ने निन्द्रा त जम्मा 4-5 घन्टा पनि सुत्न नपाउने भयो। त्यसैले गर्दा चाहिँ मलाई चाहिँ यो भएको भन्ने चाहिँ मलाई चाहिँ एकदम यो चाहिँ 100मा 100% चाहिँ म आफूलाई विश्वास गर्छु। यसै कारण चाहिँ मलाई चाहिँ हाइपरटेन्सनले चाहिँ मलाई चाहिँ किडनी हानेको।
अब जीवनमा धेरै अनुभव बटुलिसक्नु भएको छ, गीत सङ्गीत क्षेत्र मात्र होइन जीवनको पनि अनुभव बटुलिसक्नु भएको छ।
हजुर। ल
जीवन चाहिँ के रहेछ जस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ तपाईँलाई?
जीवन भनेको चाहिँ हामीले के भने सोच्नु पर्ने, हामीले एउटा जीवन मान्छे मानव जीवन लिएर आएपछि हामीले आफ्नोलाई मात्रै सोच्नु हुँदैन होइन। हामीले चाहिँ दया, धर्म, दान, पुण्य होइन, आफूले जाने कुरा राम्रो कुरा अरूलाई सिकाउने होइन। सबै चाहिँ पैसामा मात्रै भन्ने छैन, प्रेम दिने, माया दिने, स्नेह दिने, आफ्नो जति पनि आफूले जुन जीवनमा जानेको कुराहरू जति छ राम्रो कुरालाई आफूले समेटेर त्यो कुरालाई चाहिँ आफूले चाहिँ अरूलाई बाँड्न सक्नु नै त्यो नै जीवन हो। त्यो नै सबै संसार असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय भन्छ। समस्त लोक सुखी न भवन्त, समस्त लोक सुखी न भवन्त। लोक सबै खुसी भयो भने बल्ल आफू खुसी हुन्छ। आफू मात्रै खुसी भएर हुँदैन, संसार खुसी भयो। म यहाँ खुसी छु, बाहिरतिर त्यो पुरा झगडा भइरहेछ भने त्यो त अन्धकार भयो नि। सारा संसारमा खुसी होस्, सबैमा खुसी छाओस्, सबैमा चाहिँ प्रेम छाओस्, तब यो जीवन भनेको आफूलाई मात्रै होइन संसारलाई हेर्नु पऱ्यो। समस्त लोक सुखी हो, समस्त लोकलाई सुखी बनाउन सक्ने जीवन हो यो, हामीले पाएको अमूल्य जीवन हो। यो जीवनले हामीले सबैलाई चाहिँ राम्रो प्रेम माया होइन, सद्भाव गरौँ, दान पुण्य धर्म, धर्म भने मन्दिरमा घन्टी बजाएर होइन, आफूले सेवा गरौँ, सबैलाई दुःखी गरिबलाई सेवा गरौँ, आफूभन्दा सानोलाई सिकाउँ, आफ्नो ठुलोलाई आदर गरौँ, प्रेम गरौँ, यही नै हो जीवन। मलाई त यही लाग्छ जीवन भनेको। हजुर
अब तपाईँको समयमा अलिकता ब्रिटिस लाहुरेको छोरो गीत पनि गाउने, अब धेरै ठाउँमा चर्चा पनि भएको, युवतीहरूले त तपाईँलाई पछि नै लाग्थ्यो होला होइन त्यो समय?
हजुर। त्यो त अब समयअनुसार हुन्छ पनि होइन, किन एउटा स्वरकोले मान्छेले स्वरले गर्दा पनि होइन त्यो आकर्षित हुँदो रहेछ म्युजिकमा।
हजुर।
आफूले स्वर सुनेपछि अब त्यस्तो हुन्छ, भयो होला।
कतिजनासँग चाहिँ प्रेम सम्बन्ध भयो होला तपाईँको त्यो समयमा लगभग?
हजुर भयो होला, अब भयो होला। अब माया गर्ने त थुप्रै हुनुहुन्थ्यो, एकहोरो माया गर्ने थुप्रै हुनुहुन्थ्यो होइन, मऱ्यो हत्या गर्ने पनि थुप्रै हुनुहुन्थ्यो होइन।
मरिहत्ते नै गर्थे तपाईँलाई त्यसो?
अब नाम लिनु त मिलेन होइन, जस त्यो त अब आफ्नो जीवनकालमा भएको कुराहरू हुन्थ्यो। यो सङ्गीतमा लागेपछि हुन्छ, मलाई मात्रै होइन जो कोहीलाई पनि एउटा चाहिँ उमेर वयस भन्छ नि, त्यसमा चाहिँ अरू नेगेटिभ पोजिटिभ जहिले पनि त्यो आकर्षित भइहाल्छ, त्यो हुन्छ होइन। तर आफूलाई चाहिँ सम्हाल्नुपर्छ, त्यही हो।
धेरै युवतीहरू तपाईँसँग पछि लागे, लगभग कति सङ्ख्या कति होला प्रेम सम्बन्धमा बसेको तपाईँसँग भनौँ?
होला अब दुई चारजना यसै।
दुई चारजना मात्रै त होइन होला पक्कै पनि।
हजुर। अब मन पराउनु त हजार भेटिन्छन्, माया गर्ने एउटै हुन्छ भन्छ नि, त्यही त हो नि। हजुर
अब लगभग अन्त्यमा दाइ, अब तपाईँको योजना चाहिँ के छ? अब तपाईँको किडनी ट्रान्सफर गर्नका लागि चाहिँ मान्छे चाहिँ अब यो नेपाल सरकारको नियमअनुसार चाहिँ एउटा सम्बन्धित घरकै मान्छे भएको कारण चाहिँ तपाईँले अझै पनि तपाईँको रोगलाई चाहिँ एउटा बाध्यताले एउटा सम्हालेर राख्नुपर्ने अवस्था छ, डायलाइसिस गर्नुपर्ने हुन्छ हप्तामा एकचोटि।
हजुर
त्यो एउटा समस्या तपाईँमा चाहिँ अझै पनि एउटा रहिरहेछ होइन? त्यो भएको कारणले पनि एउटा समस्या त्यतापट्टिलाई त्यो गर्नुपर्ने पनि एउटा काम छ।
हजुर।
अब त्योभन्दा अन्य योजनाहरू चाहिँ के के छन् अब?
जे होस् मेरो योजना भनेको यही हो। सङ्गीत मैले जानेको कुरा अब जीवनमा सिकेको भनेको नै सङ्गीत हो होइन। र मैले जानेको कुराहरू चाहिँ म सबैसँग सेयर गर्न चाहन्छु। मैले भने अघि नै मैले पहिला नै भनिसकेँ, मेरो अन्तिम साससम्म पनि मैले यो सङ्गीतबाट चाहिँ केही दिन सकौँ, मेरो देहान्तपछि पनि यस संसारमा चाहिँ मेरो सिर्जनाहरू रहिरहोस् भन्न, त्यही मेरो चाहिँ सबभन्दा उद्देश्य त्यही हो, अरू केही छैन।
तपाईँको गीतहरू अझै पनि रेकर्ड हुन बाँकी छ, लेखेको गीतहरू कति कति छन् होला अझै पनि?
छ बाँकी छ, अब गर्दैछु, अब थुप्रै छन् गर्ने, अब तर्खरमा छु होइन। त्यही त मेरो गर्छु भन्दा भन्दा अरूसँग के अरे बाँड्दा बाँड्दा आफूले गर्न सकेको छैन कि समयले साथ नदिएको भनौँ न, त्यस्तो भइरहेछ अहिले।
हजुर। अब यो किडनीको ट्रान्सप्लान्टको कुरा चाहिँ के भइरहेछ? त्यो मेन कुरा त त्यो नै हो चाहिँ।
मेन त अब त्यही हो, अब कस्तो भने अब ट्रान्सप्लान्ट गर्नलाई आफन्त चाहिन्छ। यहाँ अब नेपालको नियम कानुन त्यस्तै छ, अरूले दिएर हुँदैन, अरूले दिन्छु भनेर पाएन होइन। त्यसमा ब्लड ग्रुप मिल्न पऱ्यो होइन। अब कानुन अब नेपाल सरकारले अब जुन चाहिँ कानुन एउटा चाहिँ बनाइदियो भने होइन, जसले पनि दिन पाउने अथवा चाहिँ त्यस्तो इच्छा भएको मान्छे दिन पायो भने त हामीले सक्थ्यो। त्यो कानुन छैन, त्यो कानुन कहिले आउला होइन। र अब कुनै पनि अब अरू देशहरूमा त तपाईँको ब्रेन डेथहरू जस्तै एक्सिडेन्ट भएको हुन्छ होइन, उहाँहरूको चाहिँ जुन अङ्गहरू हुन्छ उहाँहरूले चाहिँ दान गर्ने हुन्छ। त्यस्तोहरू पायो भने चाहिँ हामीले दान गर्न पायो, उहाँहरूले दिएर चाहिँ हामीले लिन पायो भने चाहिँ हामीले फेरि पुनर्जन्म जीवन पाउँथ्यौँ होइन। त्यो सिस्टम त अब हामीले गरेर आउँदैन, यस नेपाल सरकारले सरकारको हातमा छ होइन। उहाँले चाहिँ त्यस्तो किसिमको नियम भयो भने चाहिँ त्यस जति पनि बिरामीहरू थियो सायद राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हामीले चाहिँ तपाईँलाई चाँडैभन्दा चाँडै चाहिँ स्वस्थ भएको चाहिँ हामी सबै आम दर्शक, हामी सबैजना चाहिँ आफन्तजनहरू सबैजना नेपालीले चाहिँ तपाईँ स्वस्थ भएको र फेरि तपाईँले चाहिँ गीत सङ्गीतमा चाहिँ विभिन्न खालका सुमधुर गीत नेपाली बजारमा चाहिँ पस्केको चाहिँ हामीले देख्न पाऊँ।
हजुर हजुर
हामी त्यो एकदमै कामना गर्छौँ भगवान्सँग पनि, र आम दर्शक नै हाम्रो भगवान् पनि हो।
हजुर हजुर
र पक्कै पनि देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि पूर्ण गुरुङ दाईको लागि कसैले चाहिँ हेरेर तपाईँले इच्छा लाग्छ भने उहाँलाई केही सहयोग पनि गर्न सक्नुहुनेछ।
हजुर
आर्थिक मात्र होइन, तपाईँले विभिन्न रूपबाट चाहिँ उहाँ दाईलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ।
हजुर
उहाँ दाईबाट पनि तपाईँलाई भेट्न मन छ, उहाँको गीत सङ्गीत मा रेकर्ड गर्न मन छ भने पनि पक्कै पनि पूर्ण गुरुङ दाईसँग चाहिँ भेट्न सक्नुहुनेछ। हामी त्यसका लागि चाहिँ उहाँको सम्पर्क नम्बरहरू चाहिँ हामी उपलब्ध गराउनेछौँ। यही भन्न चाहन्छु, तपाईँ स्वस्थ रहनुहोला र अझै पनि धेरै गीत सङ्गीत र धेरै चेलाचेलीहरू चाहिँ तपाईँले उत्पादन गर्न सक्नुहुनेछ भन्ने हामी यो कामना गर्दै तपाईँसँग चाहिँ छुट्टिन्छौँ।
हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको दुईजना चेलाहरू यहाँनिर जरसाप हुनुहुन्छ भन्नुभएको छ, पूर्व जरसाप करसाप हुनुहुन्छ भन्नुभएको छ।
हजुर हजुर खरसाप।
त्यसै गरी चाहिँ अर्को दाई हुनुहुन्छ, नवीन केसी दाई हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू पनि गीत सङ्गीतमा एकदम धुरन्धर, अझै पनि एउटा सङ्गीत र गीतलाई चाहिँ एकदम माया गर्नुहुने, एउटा सरकारी काम गरेर सकाएर पनि अहिले फेरि गीत सङ्गीतमा तपाईँको चेलाको रूपमा चाहिँ आउनु भएको छ।
हजुर हजुर हजुर
पूर्व इन्सपेक्टर साहब पनि अब आउँदै हुनुहुन्छ भन्नुभएको छ।
हजुर
पक्कै पनि उहाँहरूसँग पूर्ण गुरुङ दाईको चाहिँ केही उहाँले छोड्नु भएको चाहिँ छापहरू, उहाँको फुटप्रिन्टमा चाहिँ उहाँहरू हिँड्दै हुनुहुन्छ।
हजुर
उहाँले राम्रो चाहिँ सङ्गीत, राम्रो चाहिँ गीत सङ्गीत सिकाएको कारण नै उहाँहरू चाहिँ अहिले पूर्ण गुरुङ दाईसँग हुनुहुन्छ। उहाँहरूसँग पनि, उहाँ पूर्ण गुरुङको चेलासँग पनि हामी पक्कै पनि कुराकानी गर्दछौँ।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो गोर्खा अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू, सम्पूर्ण देश विदेशमा हुनुभएका सम्पूर्ण मलाई माया गर्ने मेरा साथीभाइ इष्टमित्रहरूलाई मेरो हृदयदेखि आभार गर्दछु। यहाँहरूले मलाई सहयोग गर्नु भइराख्नु छ। यहाँहरूको जहिले पनि म सहयोग साझा यहाँहरूको माया प्रेम चाहिँ म को एकदम अपेक्षा गर्छु। र यति भन्दै म हाम्रो यहाँ मलाई साथ दिन आउनुभएका हाम्रो भाइ के भाइ दिपकजी हुनुहुन्छ, हाम्रो अर्को भाइ हजुर डेभिड राई, उहाँलाई पनि मेरो यसमा यस्तो सानो एउटा उसमा आएर आफ्नो अमूल्य समय दिनुभएको नै यहाँलाई म हृदयदेखि एकदम धेरै धेरै आभार प्रकट गर्छु।
दीपक डेभिड भाइ,
यहाँलाई माया स्नेह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस् धन्यवाद। यहाँ रेखदेख चाहिँ हजुरले गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, एकदम राम्रो छ अहिले त।
अहिले कस्तो छ दाइले चाहिँ? राम्रो छ है, एकदम स्वस्थ जस्तो देखिनुहुन्छ अहिले चाहिँ।
हजुर
तपाईँको चाहिँ मायाले, तपाईँको चाहिँ सबै केयरले चाहिँ हो यो।
हजुर हजुर हजुर
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यता तिनजना चाहिँ चेलाहरू हुनुहुन्छ।
हजुर।
अब कोबाट सुरु गरौँ त? सबैजना एक सय एक हुनुहुन्छ होइन?
तपाईँमा भर पर्छ, तपाईँको इच्छा।
अब हाम्रो पूर्व कर्नेल साहबबाट नै सुरु गरौँ।
ठिक छ।
उहाँसँग चाहिँ कहिलेदेखि सिक्दै हुनुहुन्छ?
विगत 3 वर्षदेखि मैले हाम्रो पूर्ण गुरुसँग यो म्युजिक चाहिँ नि एक महिना चाहिँ सिकेँ, अनि पछि चाहिँ नि गीतमा फलो गरेर गीत चाहिँ अब उहाँकै एरेन्जमा मैले गीतहरू दोहोरी गीतहरू गाएको छु। अब दुईवटा गीतहरू चाहिँ रेकर्ड भइसकेको छ, एउटा पब्लिस नै भइसकेको छ। अब एउटा आधुनिक गीत चाहिँ अहिले गाउने क्रममा छ र अनि एउटा चाहिँ हाम्रो संस्थागत गीत गरुडको चाहिँ गीत चाहिँ मैले गाइसकेको छु। अहिलेसम्म मैले गाएको चाहिँ त्यही हो। र अनि अहिले रागहरू गुरुसँग म फाटाफुट्ट टाइम पाउँदाखेरि सोधेर गुरुसँग चाहिँ राग बेला बेलामा यसो कहिलेकाहीँ सिक्छु। अनि त्यो चाहिँ नि अब गुरुले मलाई सिकाइदिनुहुन्छ राम्रोसँग।
एउटा चाहिँ सानो तपाईँको सुमधुर गीत सुनाउँ त आम दर्शकहरूलाई,
मैले तपाईँलाई एउटा आधुनिक गीत दुई लाइन मात्रै चट्ट गाएर सुनाउँछु, छोटो।
एकदम छोटो।
सुगन्धसँगै रमेर हेरे सुन्दर एउटा फुल, त्यो फुल टिप्नु भएछ आखिर जीवनकै ठुलो भुल, जीवनकै ठुलो भुल।
यो तपाईँको आफ्नै गीत हो?
यो मेरो गीत होइन, गुरुको गीत हो। गुरुले मलाई सिकाउँदाखेरि मैले सिकिरहेको आधुनिक गीत सिक्ने क्रममा यो चिजहरू सिकेको हो मैले।
यो रेकर्ड भइसक्यो कि हुन बाँकी?
यो त यो हुन बाँकी छ, गर्वमै छ, हुन्छ अब भविष्यमा।
यो त नवीन केसी हुनुहुन्छ। उहाँ चाहिँ चागु नारायण पार्टी प्यालेस र टेन्ट हाउसको चाहिँ प्रोपाइटर पनि हुनुहुन्छ। कलाकारलाई संरक्षण गर्नुहुन्छ, टेन्ट चाहिँ रेन्टमा पनि दिनुहुन्छ। के छ दाइ, कहिलेदेखि सिक्दै हुनुहुन्छ सङ्गीत?
नमस्ते। सर्वप्रथम त गोर्खा न्युजलाई धेरै धेरै धन्यवाद र गोर्खा न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म नवीन केसीको तर्फबाट साङ्गीतिक अभिवादन। म यो दोस्रो लकडाउन पछि यस्तै घुम्ने क्रममै हाम्रो महोत्सव त पेन्डिङ परिहाल्यो। म घुम्ने क्रममा एउटा साथी मार्फत म यहाँ आइपुगेँ। यहाँ आउँदाखेरि जुन पूर्ण गुरुको बारेमा सबै कुरा थाहा पाएँ। थाहा पाएपछि गुरुले एक दुईवटा गीतहरू सुन्नुभयो। त्यो गीत चाहिँ साँच्चै नै मेरो मनमा छोयो। अब हुन त म गायक भनेर मेरो कुनै एल्बम पनि छैन, तर म दोहोरीको किङ भन्छु मैले। मलाई होला मान्छे मिडियामा देखेका मान्छे मात्रै दोहोरी गाउँछ भन्छन् र कुनै पनि दोहोरी गाउने मान्छेसँग म ओपनली दोहोरी खेल्न म तयार छु। म दोहोरी चाहिँ त्यति मनपर्ने, त्यति गाउने। अनि एउटा एल्बम निकाल्नु पऱ्यो भन्ने सोच गरेको थिएँ। अनि ठ्याक्क पूर्ण गुरुङले सरले चाहिँ भन्नुभयो, गुरुले एउटा यस्तो गीत छ गाउनुहुन्छ भन्नुभयो। गीत सुनेको साँच्चै मनपर्ने, साँच्चै मन पर्दा पर्दै अनि मैले यस्तो गीत गाउन चाहेँ। म चाङ्गुनारायण पार्टी प्यालेस एन्ड टेन्ट हाउसको प्रोपाइटर, तर मैले यो गर्नुभन्दा अगाडि चाहिँ मेरो आउट अफ भ्यालीमा गयो भने काठमाडौँ टेन्ट हाउस भनेर चिन्छ, अनि भक्तपुर राख्यो भने भक्तपुर कहाँ भनेर सोध्छ। अनि भक्तपुर नै कसैले नचिनेपछि अब म घुम्ने क्रममा भक्तपुर त कहाँ हो कहाँ हो, सबैजनाले आफ्नो आफ्नो क्षेत्र जहाँ छ। अब मैले नि एउटा गीत सङ्गीतमा लाएर भक्तपुरलाई चिनाउनु पऱ्यो भन्ने सोच गरेर गुरु र म सल्लाह गरेर अनि हामीले एउटा मैले गीत निकाल्न लागेँ। गुरुले नै एरेन्ज गर्नुभएको छ, उहाँले नै सङ्गीत दिनुभएको छ। अनि घर हाम्रो भक्तपुर, यसरी चाहिँ यो भाका साह्रै मन परेर अनि गाउँ घर हाम्रो भक्तपुर हो।
घर हाम्रो रामेछाप होइन?
रामेछाप धेरैले चिन्नुहुन्छ, भक्तपुर चिन्नु भएन। भोलिको दिनमा भक्तपुरले मलाई चिन्छ चिन्दैन थाहा छैन, तर म चाहिँ भक्तपुरलाई चिनाउँछु भन्ने सोच्दै यो गीत गर्दैछु म।
छोटो सुनौँ त तपाईँको घर हाम्रो भक्तपुर।
ल ठिकै छ, सुनाइदिनु त।
सेतो गाई
मेरी माया नम्मरी सुन जस्तो, मेरो माया नम्मरी सुन जस्तो, पूर्णिमाको उदाउनी जुन जस्तो, घर हाम्रो भक्तपुर। यो जोबन दिन्छु म सानोको के छ सुर, यो जोबन दिन्छु म सानोको के छ सुर। मेरो माया नम्मरी सुन जस्तो, पूर्णिमाको उदाउनी जुन जस्तो, घर हाम्रो भक्तपुर। यो जोबन दिन्छु म सानोको के छ सुर, यो जोबन दिन्छु म सानोको के छ सुर, यो जोबन दिन्छु म सानोको के छ सुर। यस्तै खालको भएको छ यो,
पक्कै पनि अलिकति फरक पनि होला है यो गीत पनि।
अलिकति मेलोडी टाइपको दोहोरी हो यो। मैले यो गीतले म चिन्नुभन्दा नि मैले मेरो देश नेपाल मध्येमा एउटा भक्तपुर जिल्ला छ, त्यो भक्तपुर जिल्ला पनि चिनुन् भन्ने मात्रै मेरो उद्देश्य हो। थाहा छैन यो गीतले म चिन्छु चिन्दिनँ, तर भक्तपुर चिन्छन् भन्ने आश छ।
आइपऱ्यो भने चाहिँ लाइभ दोहोरी गाउन चाहिँ पछि पर्दैन।
लाइभ दोहोरी गाउन त म पछि पर्दिनँ।
हुन्छ, यता हुनुहुन्छ हिक्मत रसाइली हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
कहिलेदेखि सङ्गीत सिक्दै हुनुहुन्छ उहाँ गुरुसँग?
सङ्गीत त 3 वर्ष जस्तो भयो होला गुरुबासँग सिक्दै आइरहेको छु।
पूर्ण गुरुङ भनिसकेपछि नेपाली लोकगीत क्षेत्र मात्र होइन कि विभिन्न देउडा गीत होस्, विभिन्न चाहिँ अन्य गीतमा पनि उहाँ एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। तर उहाँ एकदमै अस्वस्थ अवस्थामा हुनुहुन्छ विगत केही समयदेखि। उहाँको स्वास्थ्यको चाहिँ हामी एकदमै कामना गर्छौँ। धेरैजना देश विदेशबाट र नि उहाँको चेलाहरूले पनि उहाँको स्वास्थ्यको लाभको कामना गरिरहनु भएको छ पक्कै पनि। र अन्तिममा के छ तपाईँहरूको आफ्नो एउटा भन्नुपर्ने कुरा चाहिँ केही भनिदिनुहोस् है त, यताबाट सुरु गर्नुहुन्छ।
मेरो लागि त के भन्नु पर्दैन, अहिलेसम्म सकुशल छु, ज्यान सधैँ छ, दिमाग सही छ, काम गर्छु, खान्छु। होला कुनै ठाउँमा सफल भएला, कुनै ठाउँमा असफल भएला, त्यो आफ्नो ठाउँमा छ। तर म यहाँ आएपछि पूर्ण गुरुङ गुरुको बारेमा धेरै सुने, उहाँको वास्तविक अवस्थाहरू देखेँ। अब कोही आफ्नो मन भएको मान्छेहरूले आफ्नो इच्छा कटाएर पनि पूर्ण गुरुङलाई सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्। उहाँको अवस्था बाहिरबाट जस्तो देखिन्छ, उहाँले कति कुराहरू अघि खुलाउन सक्नु भएन, चाहनु भएन, तर हामीले बुझेको हुनाले उहाँलाई अलिकति आर्थिक अवस्था कमजोरै छ, उहाँले किन हो भन्नु भएन, त्यो चाहिँ मलाई थाहा भएन। तर सहयोग गर्नुहोस्, उहाँलाई सहयोग गर्नुहोस्, यही भन्न चाहन्छु।
हुन्छ, यता
मेरो चाहिँ के छ भने अब त्यो अब गीतहरू नै गरिरहेको छु, शब्दहरू सिर्जना गर्छु, सङ्गीतहरू आफ्नो गीतमा आफै भरेर बजारमा दर्शकमाझ ल्याउने गरिरहेको छु। अब अझै पनि नयाँ किसिमको सिर्जनाहरू गरेर सङ्गीतहरू गरेर अनि भिडियोमा डाइरेक्सन पनि आफैले गर्छु, त्यही नै हो, यसै गरी चलिरहेछ।
उहाँ गुरुको बारेमा चाहिँ के भन्नुहुन्छ?
गुरुको बारेमा भन्दाखेरि अब सबै हामीले बुझेको छौँ। गुरुप्रति मेरो माया छ अनि गुरुबाले हामीलाई माया गर्नुहुन्छ, त्यही नै हो हाम्रो, त्यही नै छ।
सहयोगको लागि चाहिँ केही छ तपाईँकोबाट?
मेरो त सहयोग त्यस्तो त छैन, खासै माया नै हो, त्यही नै हो।
यता
अब मेरो चाहिँ अब एउटा गीत चाहिँ बजारमा आएको छ, मायाकै सल्को भन्ने एउटा गीत आएको छ, युट्युबमा आइसकेको छ। त्यो चाहिँ नि अब गुरुले नै एरेन्जमेन्ट गरिदिएको हो। गुरुले एरेन्ज गरेर त्यो उहाँको सौभाग्यले मैले अहिले यो स्थितिमा पुगेको छु म। र अब सर्वप्रथम त अब यो अब अन्त्यतिर आउँदाखेरि यो गोर्खा न्युज र हाम्रो दिपक भाइलाई र अनि क्यामराम्यानलाई पनि यो अब जुन न्युज गुरुको न्युज अनि हाम्रो यो जुन चेलाको न्युज चाहिँ बजारमा अथवा चाहिँ नि मिडियामा दर्शक सामु ल्याइदिनको लागि जुन प्रयत्न गरिदिनु भएको छ त्यो यसको लागि धेरै धेरै धन्यवाद। अनि अहिले गुरु जुन हालतमा हुनुहुन्छ, गुरुले आफूले सबै कुरा भनिसक्नु भएको छ। त्यो चाहिँ नि अब जसले हेर्नुहुन्छ, जसले बुझ्नुहुन्छ, मानवता भएको मान्छेहरूले आफूले आफ्नो स्थानबाट सक्दो सहयोग गरेर के अरे सहयोग गरिदिएमा असाध्यै राम्रो हुन्छ। सहयोगको याचना गर्दछु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। यता चाहिँ पूर्ण गुरुङ दाईको चाहिँ धर्मपत्नी हुनुहुन्छ र उहाँ पनि सङ्गीत क्षेत्रमै हुनुहुन्छ। उहाँले गीत पनि निकाल्दै हुनुहुन्छ र गीत सङ्गीतलाई अत्यधिक माया गर्नुहुन्छ। के भन्नुहुन्छ दिदी तपाईँ चाहिँ अब उहाँ दाईको अहिलेको अवस्था के छ, अब आर्थिक रूपमा के कस्तो भइरहेछ र नि साथै चाहिँ उहाँको किडनीको ट्रान्सप्लान्ट गर्ने कुरामा चाहिँ के भइरहेछ?
ट्रान्सप्लान्टको कुरा त त्यो त अब मैले हामी अब के भनौँ यसलाई, आफ्नो मान्छे चाहिन्छ अरे। अब केपी ओली जस्तो मान्छे त मान्छे बनाएर गर्नुभयो, हामीले त त्यो पाएनौँ। अब आफ्नो रगतभित्र मान्छे चाहिन्छ भने चाहिँ अब आफ्नो फ्यामिलीले दिनुपर्ने, फ्यामिलीले त अब उहाँहरूले त दाजुभाइले दिँदैन। अनि मैले पनि दिने सोच गरेको थिएँ खास होइन, मेरो पनि एउटा प्रब्लम छ, त्यो प्रब्लमले गर्दा दिनु मिल्दैन भन्नुभयो डक्टर साहबले। अहिले त डायलिसिसको क्रममै छ, हप्ताको 3 दिन डायलिसिस गर्छौँ। अब अरू त के भन्नु, ट्रान्सप्लान्ट गर्ने चाहना छ, चाहना भएर पनि अब मिलेको छैन भने समयले पनि साथ दिएन, यस्तै हो।
समय लिएर आउँछ साथ।
आर्थिक रूपमा चाहिँ कस्तो भइरहेछ अहिले?
अब कसरी भन्नु, जग बलियो भने घर बलियो हुन्छ भन्छ नि, त्यस्तै हो। घरको मूल व्यक्ति नै बिमारी परेपछि आर्थिकमा त अलिकति जटिल त परिहाल्छ नि, त्यही हो।
हुन्छ, हस्, धन्यवाद तपाईँहरू सबैजनालाई। पूर्ण गुरुङ दाईको स्वास्थ्य लाभको कामना गर्छौँ। चाँडोभन्दा चाँडो चाहिँ पूर्ण गुरुङ दाई स्वस्थ हुनुहुन्छ, सबै दर्शकहरूले चाहिँ उहाँलाई चाहिँ शुभकामना दिनुहुन्छ, यो हामी कामना गर्छौँ। भगवान्सँग पनि हामी प्रार्थना गर्छौँ। हजुरहरू सबैजनालाई चेलाहरू हुनुहुन्छ, अहिले त 3जना मात्र देखिनु भएको छ, धेरैजना चेला चेलीहरू उहाँले उत्पादन गरिसक्नु भएको छ। त्यो कारणले पनि सबैको चाहिँ माया, सबैको चाहिँ सद्भाव, सबैको चाहिँ शुभकामना दाईलाई जाओस्, एकदमै आशीर्वाद जाओस्, हामी यो कामना गर्छौँ। र धेरै गीत सङ्गीत, मिठो मिठो गीत सङ्गीत तपाईँहरूबाट अझै सुन्न पाऊँ, अझै हामीले खिच्न पाऊँ, यही कामना गर्छौँ। यो समयको लागि र यो आजको यो बसाइको लागि चाहिँ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
धन्यवाद गोर्खा न्युज सर।